भाइ सर्ट पदम। ओइ डाइरेक्ट पदम, डाइरेक्ट डाइरेक्ट जान सञ्जय। लुगासुगा पनि पल्टाइसकेँ होइन, टक्क चडाकचिरिक। अब के गर्नुपर्छ भने अब चाहिँ म चाहिँ घर जानुपर्छ। घर गएर चाहिँ एक कप कफी खान्छु। सानो मैले कसलाई उठाउनुपर्छ भने चाहिँ मामालाई पनि उठाइदिइराख्नुपर्छ। ड्युटी जान्छ नि त आज मन्डे। मामा ओ ल गुड मर्निङ। उठ्दैन मामाले त आजकल बाबा छैन कि मामाको नानी भइरहेको छ यहाँनिर। ए ल गएँ म चाहिँ एक कफी सफी अलिक फ्रेस भएर आउँछु। अब गाइस किन अब चाहिँ म गएर कफी सफी खान्छु। कफी सफी खाएर चाहिँ के गर्नुपर्छ भने चाहिँ पहिला गाडी सार्नुपर्छ। त्यहाँदेखि गाडी सारेर चाहिँ के गर्नुपर्छ भने गाडी सारेर भन्छु आज चाहिँ कुन के गर्नु आँटेको छु। रड्डी छ आज हाम्रो होइन। गाइस फाइनली मेरो कफीको लागि पानी पनि उम्लिसक्यो होइन। कफी पनि रेडी बनाएर चाहिँ हालेर अब बेला म चट्टै पानी उगाउँछु। यो चम्ची यहाँ डुबाइदिन्छु होइन। त्यहाँबाट के गर्छु भन्ने चाहिँ म अब यहाँ हाल्छु यसरी चट्टै कफी हाल्छु होइन, फिट्छु। यो कफी अलमोस्ट मेरो रेडी नै भएको भन्दा पनि हुन्छ तपाईँहरूलाई। म चाहिँ बिहान चाहिँ उठेर कफी खानु मनपर्छ नि त। अब कफी सफी खान्छु होइन। कफी घोले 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 घोले। गाइस मेरो कफी पनि रेडी भइसक्यो होइन। यस मेरो कफी पनि रेडी भइसक्यो। गुड मर्निङ सबैजनालाई है। तपाईँहरूलाई त भन्नै बिर्सेछु है मैले कफी भन्नु मुख जुठो लाउनुभन्दा अगाडि तपाईँहरूलाई पनि गुड मर्निङ है। अब चाहिँ मेरो दिन सुरु भइसकेको छ। अब चाहिँ म यो कफी सफी खाएर चाहिँ के गर्नु जान्छु भने पर गाडी सार्नु जान्छु। त्यहाँबाट चाहिँ रेडी सेडी भएर कहाँ जान्छु है भन्छु तपाईँहरूलाई। आज रड्डी हल्ला गर्नेवाला छु म। गाडी साडी थन्काएर पनि रेडी सेडी भएर पनि चडक्कै भएर पनि आएको छु होइन। चडक्कै भएर चाहिँ म कहाँ जानु आँटेको भन्दा चाहिँ आज हाम्रो फुटबल म्याच अस्ति हेर्नुभयो होला फुटबल म्याच। आज चाहिँ हाम्रो सेकेन्ड म्याच छ। अस्ति हामीले म्याच जितेको छ। त्यही कारण हामीले एकजना भाइ चाहिँ बडो गरेको छ होइन, मनोज भन्ने हाम्रै भाइ हो। अब भाइ चाहिँ अलिक राम्रो खेल्छ होइन, त्यही कारण लगेको नि त। अब खेलेपछि राम्रै खेल्नु पऱ्यो। त्यही कारण चाहिँ अब उसलाई पिक गर्नु गएको होइन। गाडीमा पनि चढिसक्यो होइन। अब चाहिँ कहाँ गएको भन्दा सब बुट सुट पराएको छ।
मेरो बुट छ त होइन,
मनोजलाई लिनु गएको होइन। दाजुभाइ पदम म दिपेशहरूलाई परबाट पिक गर्ने हो। त्यहाँबाट मनोज भन्ने चाहिँ एकजना आज प्लेयर लगेको नि त रिजर्भमा कता हार्छ कि भनेर कि। त्यही कारण हाम्रो भाइ चाहिँ आइसकेको छ मनोज, उयो हाम्रो प्लेयर चाहिँ। हेलो मन भाइ, यहाँ मनोज चाहिँ आइपुगेको छ, गाडीमा हालिदिइसकेको छ। अब ए गाडीमा पनि आइसकेँ।
लाग्नुपर्छ।
अब त्यो छेउछेउ जग्गामा आइसक्यो। मनोजलाई पनि रिसिभ गरिसकेको छु होइन। मनोज चाहिँ ड्याम्मै भइरहेको रहेछ भाइ। आज तैँले गोल हालेर चाहिँ म कति हल्ला गर्छु होला। त्यहाँको बहिनीहरू सबै राखेर मनोज दाजु I love you भन्नु लगाइन्छ ल।
हुन्छ दाइ, हुन्छ।
ल आज चाहिँ अब हामी चाहिँ लागेको। अब गाइस अब त्यहीँ गएर भेटौँ होला है। त्यहीँ गएर एकैचोटि एकदम त्यो भेन्यूमै गएर हल्ला गरौँ होला। अहिले गाडीतिर अलिक भाइब मिल्दैन रहेछ हल्ला गर्नु कि। अहिले त्यहाँनिर गएर हेर्नु चाहिँ नहेर्नु है अहिले फेरि। आज त झन् म के के गर्ने छु चुने, अब के के गरेर पनि जिताउने हो। ओपेनरलाई ढुङ्गा हिर्काएर ढुङ्गाले हानेर हुन्छ कि झिस्काएर हुन्छ कि भाटा पड्काएर हुन्छ कि जिताउने हो केटाहरूलाई। बाहिरकोबाट मोटिभेसन पनि बहुत काम लाग्छ नि होइन। क्राउड सपोर्ट त चाहिन्छ होइन, अडियन्सले पनि जिताउँछ नि त। अन्त त्यही माथि मलाई कोच बनाइदिएको छ। आज चाहिँ यसले भेट्छ भाटा। अस्ति पनि त्यो खोजेको ढुङ्गा पाइनँ कि। अब अन्त ढुङ्गा बोकेर आएको छ, चुइङगम बोकी नै राख्नु पऱ्यो।
कहाँ कहाँ बोकिरहेको हुन्छ।
ला मैले त जग पो लगिदिनु पर्ने थियो कमिटीलाई। थेत्तेरिका हौ। ल गाइस अब चाहिँ भेन्यूमा पनि आइसक्यो होइन। अब यहाँ चाहिँ मैले के गर्नुपर्छ भने पदमले बुट लानु बिर्सेछ, त्यसको बुट लगिदिनु पर्ने छ। केटाहरू चाहिँ अगाडि पुगिसक्यो होइन। म र दिपेश चाहिँ यहाँ बसिरहेको छ बुट सुट लगाएर। दिपेश ऊ कुनै कसलाई टेक्स्ट गर्दैछ हो। अब चाहिँ हामी चाहिँ जानुपर्छ, यता हो जानुपर्ने चाहिँ। आइसकेको छ यहाँनिर छपक। मन्दिप त खेल्दैन, फुल टाइम सब्सटिट्युट हो, म्यानेजर हो। यो सुबेश त देखिरहेको हो। अब साइडमा म छु। बहिनीहरू चाहिँ कहाँ गयो हाम्रो?
बहिनीहरू
यहाँ रहेछ दुईजना बहिनीहरू तल तल चुइङगम किनेर आउँदै गर ल। म चाहिँ तल जाँदै गर्छु। आज हल्ला गर्नुपर्ने छ। ऊ माथि पनि हेरिरहेको छ खिड्कीबाट हो। नहेर्नु दिदी मलाई। अब चाहिँ केटाहरू ओह्रालो जाँदैछ। यहाँनिर मान्छेहरूको पनि भिडभाड, म्याच त भइरहेको रहेछ। चाहिँ ग्राउन्डमा पनि एन्ट्री भइसक्यो होइन। यहाँ चाहिँ म्याच हुँदैछ। हाम्रो केटाहरू चाहिँ ऊ परबाट जाँदैछ, आदि यहाँबाट जाँदैछ। आज पछाडि छ ऊ माथि अडियन्सहरू फेरि आज क्राउड सपोर्टको लागि एकदम रेडी रहेछ। प्लेयरहरू चाहिँ यहाँ रेडी हुँदैछ सबैजना है, सबैजना है। अस्तिको म्यान अफ the match यहाँ छ, त्यहाँ पनि छ, उहाँ पनि छ। म चाहिँ यहाँ छु। अब अर्को म्याच भइरहेको छ हो हाम्रो। त्यो म्याच त नहेर्नु तपाईँहरू, हाउडे हुँदैछ। अब हाम्रो केटाहरूले यहाँनिर म्याच स्टार्ट हुनु आँटेको छैन। अब केटाहरू हल्का प्र्याक्टिस गरेर पनि आइसकेको छ हो। अल the best, score चाहिँ गर्नुपर्छ ल। अब चाहिँ हाम्रो टिमहरू पनि रेडी भइसकेको छैन। रेफ्री पनि त्यहाँ छ। अब हामी चाहिँ पछाडि हेर्नुपर्छ। हाम्रो टिम हामी चाहिँ के भन्नु, हामी चाहिँ कराउने पार्टीहरू यो पछाडि बसेर। भाइ ढुङ्गा भाटा रेडी भयो बोकेर राख, यसलाई चाहिँ पड्काउनुपर्छ अहिले एकछिनमा। कहाँ छ? ल भाइ अल the best. निक्लिसक्यो होइन। क्राउडहरू माथिबाट कराउँदैछ केटाहरूलाई सपोर्ट गर्नेहरू चाहिँ यहाँ लाइन नै छ। पछाडि हामी पनि छ होइन। अब म्याचको उयो चाहिँ हुन्छ, अब स्टार्ट भइसकेको छ। केटाहरूको चाहिँ यहाँनिर एकदम खादा मलाई स्वागत हुँदैछ। म्याच स्टार्ट हुनु आँटेको छ होइन। हाम्रो भाइ यहाँ छ, पदम चाहिँ सेकेन्ड हाफ खेल्छ अरे।
म्याच स्टार्ट भयो अब चाहिँ हाम्रो।
केटाहरू म्याच स्टार्ट अलमोस्ट स्टार्ट भइसकेको छ। पदम जान आँटिसक्यो होइन। पदम गयो अब यहाँबाट चाहिँ।
भाइकोमा होला।
सुबेश चेन्ज हुने रहेछ, सुबेश हो।
लो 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 लो, वेल प्ले वेल प्ले, लो लो लो, just for the entertainment purpose.
भाइ।
ओहो मेरै खुट्टामा आयो त। हाल्दै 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 बिचमा मनोज, ओ गोल गोल, ए पक्रेको डेडली हुँदैछ नि, त्यो जानुपर्ने छ भाइ। अब जा, म चाहिँ यहाँ कराउँदा कराउँदा घाँटी सुकिसकेँ होइन। ऊ माथि झन् केटीहरूले क्या सपोर्ट गरेको केटाहरूलाई सक्यो होइन। हामीले चाहिँ 2 गोल भेटिरहेको छ, 2 गोल भेटेर चाहिँ केही छैन, केटाहरूले फर्काउँछ भन्ने चाहिँ आशा छ, फर्काउँछ। सेकेन्ड हाफ पनि सुरु भइसकेको छ। ओ बुई झन्डै हाल्दै त्यहाँनिर पदमले होइन। सेकेन्ड हाफ चाहिँ सुरु भइसकेको छ। ल केटा कमन कमन कमन, बल खै लगी त हाल्यो, फेरि हाल्नु सकेन केटाहरूले। यसो मनोजले गोल फर्काइदियो मनोजले। म्याच चाहिँ भइरहेको छ यहाँनिर पुरा। जा चाहिँ फर्का न चुपो लागेर। येल्लो कार्ड दियो हाम्रो टिमलाई। एकजना भाइ 11 नम्बर गएर सञ्जय भाइ आउँदैछ यहाँनिर। भाइ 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 ओइ भाइ सर्ट पदम ओइ राहुल सञ्जय सर्ट। ओहो कति मिनटको त? डाइरेक्ट बोलौँ, डाइरेक्ट डाइरेक्ट जान सञ्जय। ओहो फेरि म्यान अफ the match भयो हाम्रो टिमले छपकले। ओइ म्यान अफ the match उयो लगेर कहाँ जाँदैछस्, के पाइस् देखा त? आज छपकले चाहिँ म्यान अफ the match पाइछ होइन, हारे पनि केही छैन।
ए छपकले म्यान अफ the
छपकले ल छपक तेरो हो यो, कहाँ मलाई दिइरहेको छपक। आज मेरो भाइले म्यान अफ the match पाइछ, राम्रो खेलेको, अस्तिकोमा पनि दामी खेल्यो, अहिले पनि दामी खेल्यो। म्याच चाहिँ हामी हार्यो, अब हार्यो त के गर्नु, हार्यो हार्यो नि अन्त खेलेर हार्यो नि त, त्यत्तिकै गिभ अप त दिएन नि त होइन। गेममा हार जित हुन्छ होइन। अब चाहिँ किनभने अब यहाँबाट पनि नबस्ने, अब चाहिँ कहाँ गएको भन्दा ओह्रालो केटाहरूलाई हल्का
सन्चोको ठाउँ मन्दिर गएकोमा अब
रिफ्रेसमेन्ट गराउनु पऱ्यो होला नि। अब उनीहरू चाहिँ तलबाटै हिँडेर गयो, हामी चाहिँ यहाँबाट गाडीमा जानु। मैले SM4लाई लिएर हिँड्दैछु सँगैमा। केही छैन, आज चलेन, खुट्टा मात्रै भँचाएर बसिरहेको छ। अहिले भरे बेलुका लगेर 2 दिन भाटा पड्काइदिनु, त्यहाँ सुताइदिन्छ यसलाई पनि। लगाइस अब तलतिर गएर भेटौँ मलाई। आइपुग्यो यहाँ हो।
अब
यहाँबाट चाहिँ गाडीको यसो ऐना सैना तानेर सबै लक गरेर चाहिँ अब चाहिँ हामी दाजुभाइ चाहिँ मन्दिरकोतिर लाग्दिएको।
निक्लेको लागेको।
लगाइस एकछिनबाट भेटौँ मलाई। अब त्यहाँ पर हारेको छ केटाहरूलाई हल्का भाषण त दिनु पऱ्यो। त्यहाँबाट अहिले एकछिन केटाहरूलाई बिच्काइन्छ, तँ यस्तो खेल्यो ऊ यस्तो खेल्यो, तर के गेम भनेको त हार जित हुन्छ होइन। सुवेश के गर्छस्? हारी त हाल्यो, भोक पनि लाग्यो होला, भात सात खान्छ होला।
हारी त हाल्यो,
आज त भात पनि के छ भन्दा उयो टिकटिके चराको मासु, तल टिकटिके चराको मासु।
आज के छ भातमा? आम्बो
यो पब्जीको बिल्डिङ नआएको पनि धेरै दिन भएको थियो, आज आइपुग्यो। अब यहाँबाट चाहिँ बादमा चाहिँ अब हामी चाहिँ अब अलिक दिन चाहिँ आउँदिनँ। सुन्नु, अब मेरो म बाहिर निक्लिन आँटेको छु, बाहिर निक्लेर भ्लग गर्नु आँटेको छु, म टुर हान्नु आँटेको छु है।
भरे गएर इन्स्टाग्राममा हेर्नु कि पासाङ दाको यो पुललाई भरे रिल्स आउँछ नाचिरहेको गाइस।
रिल्स होइन कि मैले साँच्ची भनेको, म चाहिँ बाहिर निक्लेर भ्लग गरौँ भनेको होइन, तपाईँहरूलाई यसो नयाँ नयाँ जग्गा लैजाउँ भनेर। म चाहिँ अब एक दिन म निक्लिन्छु, त्यो दिनहरू आउँछ चाँडै होइन, बाहिरै गुजारिदिन्छु 2-3 महिना, हेर्दै गर्नु होला होइन। तपाईँहरूको माया दिइरहेको छ, अझै बेसी माया दिन्छ भनेर याद छ। आयो पनि हामी यहाँ सबैजना होइन। अब यहाँ हारेको कुरा भने चाहिँ हाम्रो किपर त जहिले पनि बेस्ट हो। अस्तिको
हारेर आज खल्लो भयो होइन, जित्नुपर्ने थियो, यसो आगो लगाउनु पर्ने थियो, पाएन अब हो अर्को पालि है।
अब लाग्छ नि आएको त, जिन्दगीमा हार्नु भएन त म्याच त हार्छ नि भन्नु।
जिन्दगीको दौडमा चाहिँ अब जित्नु पऱ्यो हो
जिन्दगीको रेस बाँकी छ
जिन्दगीको रेस त बाँकी छ
केटा हो,
बच्चाहरू भन्नु न।
केटा हो, Never give up, give up.
नेभर गिभ अप है।
हार्न चाहिँ हुँदै हुँदैन भनेको नि खासमा। हार्ने आदत लाग्छ नि त,
हार्छ हार्यो कोही बेला अब हारी त हाल्छ नि, नहार्नु भन्दा पनि त के अरे आएको स्पिड त थियो नि, जित्छु है भनेको त।
त्यही कारण त हार्ने आदत लाग्नु हुँदैन।
हार कर जित्ने वालों को बाजी।
हामी पो बाहिर, हामीलाई झन् कस्तो भयो होला त्यहाँ, हामी हेर्नेहरूलाई झन् कस्तो विश्वास भयो।
हो नि त, चित्तै बुझेन है हामीलाई है।
त्यहाँ झन् कमिटीसँग खेला पनि हुनु आँटेको थियो कि नखेलिदिएको फेरि। अब हेरेको त कमिटी रहेछ, फेरि पुरा हुन्छ नि त। त्यही कारण चाहिँ तिमीहरूले गेममा हालेको झन् हामी जिन्दगीको बाजी हालेर आएको त्यहाँनिर। त्यहाँ खेला भएको भए त के के हुन्थ्यो होला नि। ल गाइस, अब चाहिँ यिनीहरूसँग पनि यहाँ आइसकेको छ। अहिले यहाँ त के के हुन्छ हुन्छ नि, अहिले म यिनीहरूलाई के पनि गर्दिनँ। मन्दिरकोमा आएर खानासाना पनि खाएर पकाइ टुकाइ गरेर पनि पकाउने चाहिँ यहाँ कुक हो। अब कुकले खानासाना पकाउनु टन्नै भएर अब चाहिँ हामी चाहिँ यहाँबाट घर जानुपर्ने छ है। आज तपाईँहरूलाई यहीँ छोडेर जान्छु यो सञ्जय भाइसँग है। बाई बाई, भोलि फेरि आउँछु नयाँ जग्गामा।